त्यो ठाउँमा नेपालको परिचय, नेपालीको परिचय, नेपाली खानपानको परिचय, परिकारको परिचयका माध्यमबाट नेपालको राष्ट्रियताको परिचय, पहिचानलाई व्यापक बनाउने र नेपालको पर्यटन क्षेत्रमा लाई प्रवर्धन गर्ने, कम्तीमा नेपालको यो खाना चाख्न म एकपटक नेपालै जान्छु, यो खानाको स्वाद लिन म नेपालै जान्छु, जहाँ नेपाली हातहरूले नेपाली माटोमै त्यही फलेको कुरा खुवाएको खान चाहन्छु भन्ने गरी मानिसहरू नेपाल भित्री हुन्। त्यसै गरी हामीले यसलाई व्यवसायतिर पनि आज लाखौँ लाख कमाई भएका सेफहरू हुनुहुन्छ। यो पेसा र व्यवसायलाई हामीले होटेल र कृषिसँग जोड्न सक्यौँ, अर्ग्यानिक बालीसँग, अर्ग्यानिक उत्पादनसँग जोड्न सक्यौँ भने हाम्रा वस्तुहरूको, हाम्रा परिकारहरूको महत्त्व झनै बढ्छ। त्यसले व्यावसायिकतालाई योगदान गर्छ, स्वरोजगारीलाई योगदान गर्छ, हाम्रो उत्पादनलाई योगदान गर्छ, देशको अर्थतन्त्रलाई योगदान गर्छ। त्यो दिशामा पनि यहाँहरू रहनुहुनेछ भन्ने म अपेक्षा गर्दछु।